हिँड्दाखेरि, खाँदाखेरि, बोल्दाखेरि, जे गर्दाखेरि पनि परमात्मा भगवान्लाई अर्पण गरेर भगवान्लाई चढाएर प्रसाद बनाएर मात्र खाने नारायण परमात्मा भगवान् भन्ने कुरालाई बिर्सनु हुँदैन। हिँड्दा हिँड्दै एउटा केही चिज देख्यो भने मेरो बाबु तिमीलाई बाधा नपरोस् भन्ने भावनालाई पनि अघि बढाउन, दुखीलाई देखेर, खान नपाउनलाई देखेर त्यसको सेवा गर्नु नै यहाँ लाखभन्दा त्यो माथि धर्म हुन्छ महाराज। त्यस कारणले गर्दाखेरि यस्ता कुरालाई बुझ्नु हुँदैन। आत्मा परात्मा चिन्नु पर्दछ। यो चोला यस्तो बार बार आउँदैन महाराज। कति चोला हेर्नु, झारपात रुख वृक्ष 84 आदिहरूका चोला बेहोर्दै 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 आज हामी भारतवर्ष पुण्यभूमि कर्मक्षेत्रमा आइरहेका छौँ महाराज। भोलि माथि जाने चोला यो हो, सबै दान गरौँ भन्ने भावनाले पनि भोलि त्यो धर्म हुने होइन। 100 रुपियाँ छ झिटी भने उत्पात दान गरी 6 रुपियाँ हो, साथ गरी पापी हुन्छ महाराज। जस्तै एक मानव अन्न छ गरामहरूदेखि चुस्छ चोराउन हटाएर झिक्दा जति आउँछ त्यति दान गर्ने हो। यस्ता कुराको दफा दफा हुन्छ। एउटै दान मात्रै गरौँ भने पनि पापी हुन्छ, जम्मै जाने अर्कालाई मारौँ लुटौँ भने पनि पापी हुन्छ। यस्ता कुरा सबै बुझेर जानेर मानव चोला पाएर ज्ञानले परिपूर्ण भएको चोला पाउनु नै अहोभाग्य छ। यस्ता कुरालाई जाने भुल्नु हुँदैन। जे कर्म गर्दाखेरि म धनी हुँ, रोगहरू हुनुहोस् भनेर कर्म गर्ने होइन। श्रीकृष्ण अर्पण मात्र भन्नु, परमात्मालाई जो गरे कर्म छ परमात्मा अर्पण गर्ने, परमात्माको नाम सदा सर्वदा हृदय आकर्षण नबोलोस्, यति हो मलाई चाहिने सम्पत्ति परमात्मा भन्ने भावनाले कर्म गर्नुपर्छ। जे गरेर राख्यो भने त्यो कर्मले के हुन्छ? भगवान् खुसी भएपछि जे चाहिएको छ भगवान्लाई, भक्तलाई त्यही दिनुहुन्छ। मलाई धन देऊ, सम्पत्ति देऊ, त्यो चाहिँ गरिब होस्, म चाहिँ धनी हुँ भनेर कार्य गर्ने होइन। तीर्थ जाँदा यज्ञ गर्दा पुराण भन्दाखेरि कति खर्च गर्नु भन्दा मैले खर्च गर्न सकेँ होइन महाराज, जल र फुल हात जोडिया मात्रै सकिनँ प्रभु। यो भावनाले गर्ने कर्म गर्दाखेरि यस्ता कुरालाई भुल्नु हुँदैन भन्ने कुरा म संक्षेप रूपले मेरा श्रवण गर्ने मित्र जनगणमा अनुरोध गर्दछु। श्री हरये नमः।